ल ल
आफै भएर राम्रो
होइन,
झन् छिटो भयो।
ल अरू अरू यो लड्डु त्यसो भए
ल एकैतालमा
यहाँनिर नि ढुङ्गा ढुङ्गा उचाल्ने
टुक्रा टुक्रा भयो अलिअलि।
खोइ हाम्रो दिलीप सर। ए उहाँ नै हो त। नमस्ते नमस्कार। ल आया हो। ए नमस्कार नमस्कार।
ल झऱ्यो।
ल आउनु, के गर्नुपर्ने फेरि थुप्रो छ मेरो त।
त्यो तल पनि तयारी भइसकेको छ, हामी पुगेर आएको।
दिलीप सर हो त।
निर्माण हुँदैछ यो ढुङ्गा ट्याङ्की पानी राख्नका लागि।
के नाचेको त अब त्यो नक्सा डिजाइन अनुसारै भइरहेको छ होइन काम? उता के अरे निर्माणको पक्षबाट कसरी लिनु
म
तपाईँ हो?
पर्दैन
ल
तगारीको।
अब तयारी भइसकेको
शिलान्यासको प्रोजेक्ट रिचार्ज पोखरीको शिलान्यास हुँदैछ। नगर प्रमुख मेयर हर्क साम्पाङको
सबै बाल्नु।
यो ऐतिहासिक रिचार्ज पोखरी जसरी मेयर हर्क साम्पाङ
यो खुसी लाग्यो,
बन्नका
हाम्रो ट्याङ्की बन्ने हो।
बनिसके पछाडि धेरै
कति
काम उपभोक्ताहरूको
हाम्रो पसिना गएको थियो, अब पसिनाको सदुपयोग
पानीको त्यो अभावलाई पक्कै पनि यसले परिपूर्ति गरिसकेको
खेर गयो। के हुँदैछ भनेर
छ।
जे काम गरे सबै ठिक हुँदो रहेछ।
यति बेला उहाँहरूले अगरबत्ती जलाइसक्नु भएको छ। तामझाम
केही फरक पर्दैन,
हुँदैन, छिप्पो छरितो
केही फरक पर्दैन।
हुने गर्दछ। जसरी तपाईँहरूले देखाइसक्नु भएको छ, देखिरहनु भएको छ।
पानी फाल न भनेको।
ट्याक्कसँगले ल
ल यता
ल 3 जुलाई, 3 जुलाई भयो यसले।
यसो
रातै भयो,
ल ठिक छ। ल हौ त्यो अब उता ल ल
आफै भएर राम्रो
होइन,
झन् छिटो भयो।
ल अरू अरू यो लड्डु त्यसो भए
ल एकैतालमा
यहाँनिर नि ढुङ्गा ढुङ्गा उचाल्ने
टुक्रा टुक्रा भयो अलिअलि।
यति बेला यो शिलान्यास कार्यक्रममा चाहिँ साइडमा यति बेला
कहाँनिर यहीँ गरौँ है।
नदिवा
ताली मारौँ है लु, अब
कुनै विघ्न बाधा नआओस्।
बलियो बनोस्, विघ्न बाधाहरू केही नआओस् होइन,
छिटो होस्, मुद्दा नलागोस्।
ल
अब
मुद्दा नलागोस्,
नलागोस्।
सिमे भूमिले रक्षा गरौँ है।
रक्षा गरौँ।
ल भयो। यो लड्डु चाहिँ अब उ गर्नु है आफै।
ए
Thank you.
ओ दाइले टिका लगाइदिनु भएछ।
के छ त अनि, के टिका लाउनु पर्छ? खुसीको कुरो आज अनि
ल
कमसेकम गर्नु त पायौँ नि त हामी, आनन्द भयो नि त।
भयो होइन त?
अब है प्रोजेक्टबारे के भनिदिनु पऱ्यो नि त।
ल सरले भनेपछि सरले मैले मैले चाहिँ के भन्ने होला र, अब यहाँनिर थुप्रै हामीले सुरु गऱ्यौँ, गरेर चाहिँ अब यो ठुलो साइजको ट्याङ्की हामीले बनाउँदैछौँ।
अब राजस्थान के मात्रै गरौँ।
यो ट्याङ्कीमा चाहिँ नि पानी जमाएर धराने जनताको प्यास बुझाउनु पर्ने हो। यो चाहिँ हामीले श्रमदानबाट नै सुरु गऱ्यौँ, तर यो प्राविधिक अत्यन्तै ठुलो प्राविधिक चाहिँ नि प्रोजेक्ट भएको कारणले गर्दाखेरि त्यसको ती सम्पूर्ण ती कुराहरूलाई चाहिँ श्रमदानबाट हामीले सम्पन्न गर्नलाई चाहिँ प्राविधिक कठिनाइहरू परेको कारणले होइन, अब यो यत्रो ठुलो संरचना श्रमदानबाट कता भनेर चाहिँ हामीले चाहिँ नै अहिले निर्माण व्यवसायबाट नै गराइरहेछौँ। तथापि यसमा चाहिँ नै अब हामीले आएर सकेको सहयोगहरू गर्ने कुराहरू भविष्यमा पनि रहन्छ नै।
यता होला हौ, यता पहिला
यो चिज छ। र यहाँ हामीले गिट्टी कुटेकोहरू त्यो एस्टिमेटमा आयो होइन त, त्यो गिट्टी कुटेकोहरूबाट घटाएर चाहिँ यो चाहिँ लागेको छ।
बाँडो
र यहाँ उहाँ नै होइन त, अब बहुभाषिक त्यो पाठशाला गोलो घर बनाउने पनि तपाईँ नै होइन, त्यो
हजुर,
हजुर, त्यो
पनि यहाँ राम्रो हुँदैछ, केही छैन। त्यसको सिसा चाहिँ कहिले लाउँछ?
सुरु हिजोबाट सुरु भयो।
ए सिसा त्यो छ।
हजुरलाई जानकारी हिजो बिजाएको हिजोबाट लागिसक्यो।
र यो चिज हो। र यो बनिसकेपछि हामीलाई चाहिँ नि अब थुप्रै सहज हुन्छ। हाम्रो पानीको सर्टेज हुनुको दुई चारवटा कारण रहेछ। एउटा चाहिँ के रहेछ भन्दाखेरि मुहानको कुरा, अर्को चाहिँ स्टोरेजको कुरा होइन। अब हामीसँग स्टोरेजहरू पनि कम भएको कारणले गर्दाखेरि एउटा ठुलो रिजर्भर स्टोरेज चाहिँ हामीले प्राप्त गर्दैछौँ। यो चाहिँ नगरवासीको लागि, हामी सबैको लागि खुसीको कुरा हो। मैले चाहिँ यति भने है। अब अरू प्र्याक्टिकल के अरे प्राविधिक विषयहरू चाहिँ हाम्रो प्राविधिकले नै भनेको राम्रो हुन्छ होला, फेरि नन टेक्निकल पर्सनले भन्नु राम्रो हुन्न।
हाम्रो धन्यवाद। मेयर साहबले नै धेरै प्राविधिक कुरो पनि राखिदिनु भयो। मूल कुरो हामीसँग स्टोरेज क्षमता थोरै थियो, थोरै छ, हजुरहरूलाई पनि थाहा छ। हाम्रो बोर्डको अफिसमा 30 लाख लिटर र नयाँ बनाएको करिब 20 लाख गरेर 50 लाख मात्रै हाम्रो स्टक राख्न सक्ने थियो। अब यो 30 लाख क्षमता वृद्धि भएपछि हामीले यो हिउँदोमा मात्रै होइन, बर्खामा पनि हामीले स्टक गर्ने थिएन। हाम्रो ओभरफ्लोबाट पानीहरू खेर जाने स्थितिबाट हामी मुक्त हुन्छौँ। र अघि सरले भनिसक्नुभयो, मूल दुईटा, एउटा मुहान संरक्षणको कुरो त्यो पनि अगाडि बढाइएको छ भने अब हाम्रो स्टोरेज क्षमता पनि बढाउनुपर्छ। माग ज्यादै छ, स्टोर गर्न सकिएन भने समस्या हुन्छ भनेर नै यो गरिएको छ। यसमा चाहिँ विशेष गरी आज त यो सोलिङपछि हामी पिसिसी गर्छौँ, अनि चाहिँ डन्डीको ज्यादै ठुलो काम छ, राफ्ट फाउन्डेसन छ होइन। अब मेरो अनुरोध चाहिँ अघि हाम्रो अध्यक्ष नगर प्रमुखज्यूले पनि भनिसक्नुभयो, हजुरहरू पनि बेला बेलामा आएर हामीले गरेको कामको चाहिँ अनुगमन निरीक्षण गरिदिनु भयो भने हामीलाई त्यो अझ प्लस पोइन्ट पनि हुन्छ। म त्यो पनि आग्रह गर्न चाहन्छु यहाँहरूलाई।
यो अहिले पछिल्लो समय यो के के काम हुन्छ, कति लागत कताबाट जुट्छ त्यो बारेमा पनि भनिदिनुहोस् न।
यो लागत चाहिँ हामी बोर्डले नै गर्ने हो।
हजुर।
बोर्डमा अब आर्थिक रूपमा हामी अहिले अलिकति सबल पनि हुँदैछौँ।
त्यो लाग्ने आफूले गरेको
हामीले धेरैवटा यो खेर गएका पानीहरू र मान्छेले अलि
त्यो ट्याङ्कीमा सोध्थ्यो क्या मान्छेहरू, के गरेको
एउटा प्रोटेक्सन चाहिँ कति
भेस्टेडली प्रयोग गरेर चोरी भइरहेको अवस्थामा त्यो पनि हामीले रोकथाम गर्दै गएका छौँ। त्यसो हुनाले हाम्रो आय वृद्धि पनि अलिअलि हुँदैछ।
मेयर साहब, अनि त्यो सिसाको पो हजुरलाई अनुभव नभए त्यो सुरक्षाको अलिकति
अब अलिकति बढेको रकम चाहिँ
त्यो प्रहरी राख्छ
बिहान बेलुकी अहिले पनि अब
अदालतको कारण हाम्रो अहिले
24 घन्टा,
सुरु भइसकेपछि त हजुर एक दिन अब भरे यसो
ब्याक भएको छ। अदालतको निर्णय पछि त्यो पनि
24 घन्टा
पुगेर आइदिनु होला।
के हुन्छ अब हामीले हेर्न बाँकी छ। त्यसो भएकोले भएको स्रोत साधनलाई अप्टिमम प्रयोग गरेर बोर्डबाटै यो बनाउने हो।
अहिले लाउँदा लाउँदै बिहान बेलुकी यसो गएर मिल्यो भने पनि अब सुरक्षा हुन्छ।
र यो चाहिँ हामीले अब पछि गर्ने जुन आरसिसी ढलाइहरू गर्छौँ त्यस चाहिँ यहाँ मेसिन चलाएर गर्दैनौँ। आरएमसी रेडिमिक्स कङ्क्रिट नै गाडीको माध्यमबाट ल्याएर त्यही हाल्ने हुनाले गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैनौँ। हामी यो खोलामा रिटेनिङ वालको कामहरू पनि बनाउँछौँ र यहाँ एउटा गार्ड हाउस पनि राख्छौँ, जसले गर्दा पानीको नियमित चेक जाँच गर्ने, अनुगमन गर्ने, रेखदेख गर्ने काम पनि हामी गर्छौँ। त्यसो हुनाले एउटा रिजर्भ ट्याङ्कमा हुनुपर्ने अवयवहरू सम्पूर्ण हामीले राखेका छौँ। र यसको लागत चाहिँ अब ठ्याक्कै अमाउन्ट भन्दा पनि करिब 5 करोड 75 लाख यो भ्याटसहित सम्पूर्ण सहित मा ठेक्का सम्झौता भएको छ।
डन्डीमा
त्यो भएको हुनाले यहाँहरूलाई त्यो हाम्रो सूचना पार्टीमा पनि त्यो राखिएको म अनुरोध गर्न चाहन्छु।
डन्डी
र जतिसक्दो छिटो बनाउन हाम्रो जोड रहेको छ, किनभने बर्खायाम आएपछि यहाँ सामान ढुवानीको लागि समस्या हुन्छ, त्योभन्दा पहिले नै सक्ने हाम्रो लक्ष्य रहेको छ।
त्यो डन्डी यो बाढी नै स्ट्रक्चर हल्दैन सर।
यसको डिजाइन चाहिँ सर कति हाइट हुन्छ, के छ यो कुन खालको डिजाइन हो?
यो 15 मिटर चौडाइ, 30 मिटर भित्री साइज है, 30 मिटर लम्बाइ र 6 मिटर हाइट छ।
हजुर, कति समयमा तयार होला सर?
अब हामीले वैशाखसम्ममा सक्ने लक्ष्य लिएका छौँ, तर अब विभिन्न त्यसलाई धेरै किसिम उसले असर गर्छ है। सर्वप्रथम क्यास फ्लो हामी कति गर्न सक्छौँ, कन्ट्र्याक्टरले काम गर्दै जाँदा उहाँलाई पैसा दिन कतिको सहज हुन्छ र कन्ट्र्याक्टरले कमिटमेन्ट के गर्नुभएको छ भने तपाईँहरूले हामीलाई हाम्रो बिल अनुसार क्यास फ्लो प्रोभाइड गर्नुभयो भने म वैशाखमा कम्प्लिट गर्छु भन्नुभएको छ। हाम्रो लक्ष्य चाहिँ त्यो रहेको छ।
पानी चाहिँ कति जम्मा हुन्छ यसमा भन्नु त्यो?
हाम्रो यहाँको ठ्याक्कै क्वान्टिटी चाहिँ त पिलरहरूको भागहरू घटाउँदा 27 लाख लिटर हाम्रो रहेको छ क्षमता।
क्षमताहरू हुन्छ।
हजुर,
त्यो चाहिँ हामीले के बर्खाको बेलाको पानीलाई कलेक्सन गर्छौँ?
हामी बर्खामा पनि गर्छौँ र हिउँदोमा पनि कतैबाट ल्याउन सकियो भने त्यो पानी ल्याएर अघि नै कुरो पनि भयो नि, हामीसँग जम्मा जम्मी अहिले धरानभरि पानी पठाउनको लागि 50 लाख लिटर मात्रै क्षमता छ है। अब बर्खामा त ज्यादै धेरै पानी आउँछ, त्यो पानी कतिपय अवस्थामा ओभरफ्लो हुने अवस्था पनि रहेको छ होइन। अब अप्टिमम युज कसरी गर्न सकिन्छ भन्ने लक्ष्य रहेको छ।
माथि चाहिँ ओपन हो यो?
होइन
ओपन होइन।
होइन, ओपन गऱ्यो भने त समस्या आइहाल्छ नि।
जस्तै यो जम्मा भएको पानी चाहिँ कहाँ जान्छ यो?
यो जम्मा भएको पानी हामीले पठाउने नै नगर क्षेत्रमै हो, हामी मेन नगर क्षेत्रलाई नै जोड दिएका छौँ।
कुन समयमा चाहिँ हामीले यो ट्याङ्कीमा चाहिँ पानी कलेक्सन गर्छौँ?
होइन, हामी जहिले पनि गर्छौँ। अब हिउँदमा कतिको हामी कलेक्ट गर्न सक्छौँ होइन, एकदम ड्राई सिजनमा अलिक गाह्रो होला, त्यही पनि टोटल खोला नसुकेको अवस्थामा हामीले कहाँबाट कसरी गर्न सक्छौँ त्यो हामी गर्छौँ र बर्खामा त त्यो समस्या हुँदैन।
हस्, धन्यवाद सर।
धन्यवाद।
ल त्यो अलिकति उहरू गरेर है त्यो गर्नुपर्छ, तर क्वालिटीमा पनि
क्वालिटीमा त कम्प्रोमाइजै आउँदैन यहाँ त।
ल ल ठिक छ, तपाईँले राम्रै गरिराख्नु भएको छ।
सबै।
अरू त केही छैन नि हाम्रो, मलाई केही भन्नुपर्ने कुराहरू छैन। साथीहरूको केही छ? छैन। लाग अब तल फेरि उता साबुन फ्याक्ट्री अगाडिको के अरे उद्घाटनमा जाउँ साथी, जाउँ।
जाउँ।
हस् धन्यवाद।
ल लागेँ है म, ल ल सबैजना राम्रो गर्नु होला।
त्यतिखेर हामीले यहाँ शिलान्यास गरेका।